पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
कृष्ण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, गएको आर्थिक वर्षमा हजुर यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए, नीतिहरू। समग्रमा गएको आर्थिक वर्ष गढवा गाउँपालिकाको लागि कस्तो रह्यो, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो भनिदिनुहोस् न।
गत आर्थिक वर्षमा हामीले जुन बजेट हामीलाई चाहिँ अख्तियारी दिएको थियो, टोटलमा 84% वित्तीय प्रगति भएको छ। चालुतर्फ 91% र पुँजीगततर्फ 75% प्रगति भएको छ।
सर, यो आर्थिक वर्षलाई भनेर बजेट ल्याइसकेको अवस्था हो, गाउँपालिकाले नीति कार्यक्रम सबै आइसकेको अवस्था, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? तपाईँ प्रमुख प्रशासकीय अधिकृतको नाताले के भन्नुहुन्छ यो कुरामा?
नियम कानुन सङ्गत रूपमा अगाडि बढ्दाखेरि लक्ष्य प्राप्त गर्नलाई हामीले कोसिस गर्ने हो। बजेट स्वभावले महत्त्वाकांक्षी हुने गरेको र त्यो अनुसार हामीले जुन अनुमान आय अनुमान गरेका हुन्छौँ त्यो चाहिँ सबै प्राप्त हुन नसक्ने अवस्था चाहिँ विगतका वर्षहरू र विभिन्न पालिका र देशकै अवस्थामा त्यो देखिएको कारणले गर्दाखेरि केही चाहिँ प्रगति चाहिँ जस्तो यस वर्ष पनि 84% मात्रै वित्तीय प्रगति भयो, त्यो हिसाबले केही चाहिँ कम चाहिँ अवश्य पनि हुन्छ, तर हामीले कोसिस चाहिँ पुरै गर्ने कोसिस चाहिँ हामीले गर्छौँ।
यो आर्थिक वर्षमा योजनाहरू कति रहेका छन् होइन सर, र भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनु पर्ला, के भन्नुभएको छ?
हामीले भनेको समयमा योजना सम्पन्न गर्नको लागि खरिद योजना, वार्षिक खरिद योजना बनाएर त्यो अनुसार हामीले काम चाहिँ अगाडि बढाउँछौँ र समयमा नै टेन्डर निकाल्ने, सम्झौता गर्ने, त्यसपछि चाहिँ कामको लागि तागेता गर्ने गरेर हामीले चाहिँ काम चाहिँ समयमै सम्पन्न चाहिँ गर्नेछौँ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु म।
सर, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, प्रशासनको प्रमुख भएको हिसाबले कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्? तपाईँको सुशासन कायमका लागि भएका प्रयासहरू गाउँपालिकामा के हुन् त?
यसमा कानुनले तोकेको कामहरू गर्ने र कानुनले नगर्न भनेका कामहरू नगर्ने, सेवाग्राहीको हितलाई ध्यानमा राखेर सकारात्मक रूपमा सकारात्मक सोचका साथ अगाडि बढ्ने गर्यो। कर्मचारी प्रशासनले त्यो गर्यो भने स्थानीय तहको, पालिका सरकारको होइन, त्यसपछि देशकै चाहिँ जो कर्मचारी प्रशासनले सुशासन कायम गर्न सक्ने र सेवाग्राहीहरूलाई सन्तुष्टि दिन सक्ने र कार्यक्रम योजना तथा कार्यक्रमहरू समयमा सम्पन्न गर्नको लागि पर्याप्त चाहिँ रूपमा आधार हुन्छ। अब यसमा कर्मचारीको लागि अरू धेरै कुरा भन्नुभन्दा पनि कानुनले तोकेका कामहरू गर्नुपर्छ, समयमै गर्नुपर्छ र समयमै निर्णय गर्नुपर्छ, समयमै जवाफ दिनुपर्छ भन्ने चाहिँ नै हुन्छ हाम्रो।
सर, गुनासाहरू कहिलेकाहीँ आउँछन् होला सेवाग्राही नगर वडावासीहरूका, गाउँवासीका के कस्ता गुनासाहरू आइरहेका छन् र कसरी सम्बोधन गर्नुहुन्छ ती गुनासाहरूलाई तपाईँले?
गुनासा आउँछन्, गुनासाहरू आउँछन्। गुनासाहरूलाई चाहिँ जसको जे कुरासित सम्बन्धित हुन्छ गुनासा, योजनाको हकमा योजनासित सम्बन्धित हुन्छ होइन, कसै कर्मचारीको विषयमा पनि हुन्छ होइन, कुनै सुशासनको विषयमा हुन्छ, ती कुराहरूलाई जसरी गुनासाहरू आएका छन् तिनीहरूलाई चाहिँ उहाँको गुनासा को बारेमा चाहिँ सत्य तथ्य के हो पत्ता लगाएर त्यसलाई चाहिँ सुधार, तत्कालै सुधार गरियो भने ती गुनासाहरू समाधान हुने गरेका छन्। त्यसरी सुधार गर्ने गरिएको छ।
सर, अहिले चासोको विषय के हो भने लाल पूर्जा वितरण एक दुई ठाउँमा त गरि पनि सक्नुभयो तपाईँहरूले, होइन? अन्य ठाउँमा अब कहिलेसम्म होला, के छ? भूमि आयोगसित तपाईँहरूको समन्वय सहकार्यका कुराहरू कस्तो भइरहेको छ?
हामीले चाहिँ 9वटा लाल पूर्जा चाहिँ वितरण भएका छन्। त्यसमा आगामी दिनहरूमा हामीले चाहिँ सकेसम्म लाल पूर्जा छिटै वितरण गर्ने र यो कामलाई चाहिँ त्यो अनन्तसम्म अगाडि बढाइराख्नुभन्दा टुङ्ग्याउने चाहिँ हिसाबमा नै हाम्रो पालिका चाहिँ अगाडि बढेको छ। विभिन्न कारणहरू यसमा पनि कानुन बमोजिमका कानुन, हाम्रा कानुनहरू चाहिँ वन ऐन र चाहिँ के अरे यो लाल पूर्जा वितरण भूमि आयोगको काममा चाहिँ केही चाहिँ दुविधाहरू, कानुन बाझिएका कुराहरू ले गर्दा केही कुराहरू चाहिँ पछि परेको अवस्था छ। त्यसलाई कानुनले सल्टाउनु पर्ने अवस्था हुन्छ। र चाहिँ जुन सकारात्मक सूचीमा रहेका जग्गा जो छ त्यसलाई चाहिँ हामीले छिटै लाल पूर्जा वितरण गर्ने र काम चाहिँ सल्टाउने भनेर तयारीमा लागिरहेका छौँ हामी।
गढवा गाउँपालिकाभित्र साना साना बजारहरू रहेका छन् सर। गढवा बजार भनेको त अलि ठुलो नै हो। बजार विस्तारका लागि, व्यवस्थापनका लागि, होइन, व्यापारीहरूको हकहितका लागि गाउँपालिकाले के गर्न सकेको छ त? सरसफाइ व्यवस्थापनका कुरा हुन सक्ला, ट्राफिकका कुरा, सीसीटीभी क्यामेराका कुरा, छाडा चौपाया व्यवस्थापनका कुराहरू, पार्किङको सुविधाका कुराहरू धेरै गर्नुपर्छ। के छ सर?
यसमा जस्तो सरसफाइको कुराहरूमा हामीले चाहिँ गढवा बजार, त्यसपछि चाहिँ कोइलाबासमा सरसफाइ चाहिँ गत आर्थिक वर्षमा हामीले गराएका थियौँ। यो वर्ष पनि त्यही हिसाबले सरसफाइ चाहिँ हाम्रो अगाडि कार्यक्रम अगाडि बढ्छ। सिसी क्यामेरा हामीले कोइलाबासमा जडान गरेका छौँ। बजारमा पनि सिसी क्यामेरा जडान छ, महादेवा चोकमा छ अनि कालाकाटेमा हामीले सिसी क्यामेरा गत आर्थिक वर्ष जडान गरेका छौँ। यस वर्ष पनि हाम्रा केही सिसी क्यामेराहरू थपिन्छन्। त्यसपछि हामीले जस्तो दर्ता नवीकरण शिविर सञ्चालन गर्ने हाम्रो सोच रहेको छ। त्यो भयो भने सबैलाई दर्ता नवीकरणको चाहिँ प्रक्रियामा ल्याउन सकिन्छ। र चाहिँ अरू चाहिँ त्यस्तो समस्या जहाँ जे पर्छ हामी त्यही हिसाबले चाहिँ अगाडि बढ्छौँ। उद्योग वाणिज्य सङ्घसँग समन्वय सहकार्य गरेर अगाडि बढिन्छ।
भनेपछि समन्वय सहकार्यको पाटो राम्रो तरिकाले अगाडि बढेको छ।
समन्वय सहकार्य राम्रो छ।
कृषिका लागि भनेर, क्षेत्रलाई भनेर तपाईँहरूले के कति गर्न सक्नु भएको छ? किसानलाई, कृषकलाई अनुदानका कुरा, तालिमका कुराहरू, होइन, बिउ बिजन उपलब्ध गराउने कुराहरू, अब अन्य कार्यक्रममा सहभागी गराउने कुराहरू के रहेको छ सर?
बिउ बिजनमा अनुदान, त्यसपछि चाहिँ विभिन्न चाहिँ कृषकहरूको विभिन्न अनुदानका कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू गत आर्थिक वर्षमा पनि थिए र ती सबै सम्पन्न भएका छन्। यस आर्थिक वर्षमा पनि ती कार्यक्रमहरू निरन्तरता छन्। जस्तै गहुँको बिउमा अनुदान 50% अनुदान धान गहुँको बिउमा, त्यसपछि करार खेती कार्यक्रम छ। हाम्रो चाहिँ जग्गा नहुनेले जग्गा भाडामा लिएर त्यो भाडा चाहिँ गाउँपालिकाले तिर्दैन, त्यो करार खेती कार्यक्रम छ। गत आर्थिक वर्षमा पुष्प खेतीको लागि अनुदान दिएको थियो। त्यस्ता कार्यक्रमहरू जस्तो बोरिङका कार्यक्रमहरू, ती कार्यक्रमहरू गत आर्थिक वर्षमा पनि थिए र यो आर्थिक वर्षमा पनि त्यो किसानहरूलाई आवश्यक पर्ने जुन चाहिँ कुराहरू यो वर्षमा पनि साधन स्रोत, सीमित साधन स्रोतले भ्याएसम्मका कार्यक्रमहरू राखिएको छ।
यो त भयो अब किसान कृषकलाई तालिमका कुराहरू होइन, अनुदानका कुराहरू। अब अन्य समुदायलाई, लक्षित वर्गलाई भनेर पनि तपाईँहरूले तालिम दिनुपर्ने हुन्छ होइन, कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, तालिमहरू के छ सर?
लक्षित वर्गलाई विशेष गरेर सिप विकासकै कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यो आर्थिक वर्षमा पनि त्यही किसिमका कार्यक्रमहरू रहेका छन्।
सिप विकासका कार्यक्रमहरू।
लगभग हामीले लक्षित वर्गलाई चाहिँ नछुट्याउने हिसाबले सबैलाई आर्थिक स्रोत, हाम्रो चाहिँ सीमित साधन स्रोतलाई सबैलाई सकेसम्म चाहिँ छुने किसिमले, सबैलाई सम्बोधन हुने किसिमले चाहिँ बजेट विनियोजन भएको छ।
सर, गढवा गाउँपालिकामा धेरै क्रसर बालुवा प्रशोधन उद्योगहरू रहेका छन्। नदीजन्य पदार्थको अलि धनी पालिका पनि हो। यो नदीजन्य पदार्थ सम्बन्धी ऐन नियम कानुन के ल्याएको छ गाउँपालिकाले, के छ सर? कि सङ्घ प्रदेशकै नियम कानुनमा चलिरहेको अवस्था हो?
हामीले यो प्रदेशकै कानुन नदीजन्य पदार्थको हामीले त्यही कानुन अनुसारै हामीले चाहिँ गरेका छौँ। गाउँपालिकाले अलगै नदीजन्य पदार्थको कानुन चाहिँ लिएको छैन र हामीले जुन चाहिँ नदीजन्य पदार्थको बिक्री वितरण गर्दाखेरि नदीबाटै उत्खनन गरेर बिक्री गर्ने ठेक्का दिने पहिले गरिएकोमा विगत 2 वर्षदेखि यो पालिकाले चाहिँ आफै डम्पिङ गर्ने र चाहिँ त्यो डम्पिङ गरेको सामग्रीलाई वितरण गर्ने, नदीजन्य पदार्थलाई बिक्री गर्ने गरेको छ। एकचोटि चाहिँ डम्पिङ गर्नको लागि ठेक्का, त्यो पनि ठेक्का नै खोलिन्छ, ठेक्का खोलेर डम्पिङ गरिन्छ र अर्को पटक त्यसलाई बिक्री वितरण गरिन्छ। त्यो गर्दाखेरि केही चाहिँ रकम चाहिँ सिधै नदीबाट लग्ने तुलनामा डम्पिङ गर्दाखेरि डम्पिङ खर्च चाहिँ थोरै बढ्दो रहेछ। त्यो जुन चाहिँ त्यसरी बढे पनि हाम्रो बिक्री चाहिँ भइरहेको छ। केही विगत आर्थिक वर्षका केही चाहिँ स्टकहरू बाँकी रहेका छन्, सकेसम्म हामी त्यो पनि बिक्री गर्ने कोसिसमा छौँ।
विपदका घटनाहरू कस्ता घटिरहेका छन् गाउँपालिकामा र त्यस्तो अवस्थामा गाउँपालिकाको वडाहरूको भूमिका, पूर्व तयारीका कुराहरू, सहयोग खास के रहन्छन् सर?
विपदको लागि हाम्रो गाउँ विपद व्यवस्थापन समितिले बैठक बसेर यो कार्ययोजना, प्रतिकार्य योजना तयार गरेको छ। वडा स्तरीय विपद व्यवस्थापन समितिहरूलाई पनि सक्रिय गराउने गरिएको छ। सामग्रीहरू, विपदको लागि आवश्यक पर्ने सामग्रीहरू अहिले चाहिँ यो बर्खायाम भएको हुनाले विशेष गरेर बाढी, डुबान, नदीकोलाई फोकस गरेर सामग्रीहरू खरिद गरिएको छ। हामीले चाहिँ यसमा चाहिँ सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि हाम्रो नगर प्रहरीसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ।
अब गाउँपालिकामा कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह चुस्त दुरुस्त हुन्थ्यो, के मान्नु भएको छ सर? नगर प्रहरीको अवस्था के छ, जनशक्ति अभावका कुरा केही छन् कि? अब अनुगमन नियमन पनि गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा यो प्रश्न मैले हजुरलाई सोधेँ।
अब धेरै छ। अब त्यो चाहिँ हाम्रो गाउँपालिकालाई सुशासनयुक्त र विकसित यहाँको सुखी जीवनस्तर उकास्नको लागि गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रो जुन स्रोत, त्यसमा चाहिँ स्रोत साधन, सीमित स्रोत साधनलाई चाहिँ अधिकतम उपयोग गर्ने हिसाबले नै अहिले चाहिँ काम भइरहेको छ। हाम्रो चाहिँ विकास निर्माणका कामहरू धेरै छन्। लगभग प्रत्येक वडामा चाहिँ सानातिना भए पनि पिच सडकका योजनाहरू छन्। कुनैमा नहोला, कुनैमा छुट होला, त्यसमा चाहिँ अरूमा लगानी भएको होला। धेरै जसोमा त्यस्तो अवस्था रहेको छ। यसमा धेरै छन्, सीमित साधन स्रोतले भ्याउन नसक्ने अवस्थाहरू धेरै छन्। हाम्रो जस्तो गत आर्थिक वर्ष हामीले चाहिँ शिक्षकहरू, स्वयंसेवक शिक्षकहरूको 2 महिनाको तलब खुवाउन सकेका छैनौँ।
यो वर्षमा खुवाउने हो, होइन। हाम्रो आर्थिक स्रोत यसमा चाहिँ मुख्य रूपमा आर्थिक स्रोत चाहिँ नै चाहिँ यसमा चाहिँ वृद्धि कसरी गर्ने भनेर गाउँपालिका पनि एउटा चाहिँ नैजन्य पदार्थको बिक्रीलाई नयाँ प्रक्रियामा लगेको हो, राजस्व वृद्धि गर्न सकिन्छ कि भन्ने सोचका साथ केही चाहिँ बिक्री भएको चाहिँ छ। त्यसमा चाहिँ पहिलेको तुलनामा बिक्री भएको अवस्था के अरे वृद्धि भएको अवस्था छ। त्यही नै हो हाम्रो चाहिँ।
सर, धार्मिक पर्यटकीय स्थलहरूको पनि प्रचार प्रसार गर्नुपर्ने होइन, विकास गर्नुपर्ने, संरक्षण गर्नुपर्ने हुन्छ। यो कुलपानीमा रहेको एक पार्क पनि छ, हजुरलाई थाहा छ होइन, त्यसको लागि पनि केही रहेको छ, के छ?
त्यसको लागि अहिले चाहिँ बजेट छ कि छैन ठ्याक्कै चाहिँ जानकारी भएन, होइन। पर्यटनको लागि हाम्रो चाहिँ कोइलाबास पार्क निर्माणको लागि अहिले चाहिँ बजेट विनियोजन भएको छ पर्यटन क्षेत्रमा। अरू चाहिँ वडा स्तरबाट योजनाहरू विभिन्न चाहिँ छनौट भइरहेका छन्। गत वर्ष कुलपानीमा स्थल निर्माणको लागि चाहिँ बजेट विनियोजन भएको थियो, त्यो चाहिँ कार्यान्वयन हुन सकेन त्यो विविध कारणले गर्दा। र त्यस्ता कार्यक्रमहरू पनि चाहिँ भइरहेका छन्, सानातिना कार्यक्रमहरू।
अन्तमा यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, समृद्धि ल्याउनको लागि, खुसी गाउँपालिकावासी बनाउनको लागि के गरिनु पर्ला, कसको भूमिका के सर?
अब यसमा चाहिँ गाउँपालिका सरकार भनेपछि एउटा चाहिँ सभा, यहाँको चाहिँ सर्वोत्तम बढी सभा भयो, त्यसपछि चाहिँ कार्यपालिका भयो है, त्यो अन्तर्गत हाम्रो कार्यालयले सभा कार्यपालिकाका निर्णयहरू, उसका योजनाहरू, नीति तथा कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने, सफल कार्यान्वयन गर्ने कार्यालयले चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ। त्यो भयो भने हुन्छ र त्यो चाहिँ काम भइरहेको पनि छ। अब सीमित साधन स्रोत नै यसको चाहिँ बाधक नै सीमित स्रोत साधन चाहिँ पर्याप्त नहुनु, विकास जनताका चाहना धेरै हुने, आवश्यकता धेरै हुने, चाहना मात्रै नभएर आवश्यकता पनि धेरै छ, तर त्यसलाई पूर्ति गर्ने चाहिँ स्रोत आवश्यक पर्छ। त्यो स्रोत चाहिँ कम भएको कारणले चाहिँ विकासको गतिमा एक्कासी फड्को मार्न नसकेको अवस्था देखिएको हो। र चाहिँ त्यसलाई चाहिँ सन्तुलनमा लिएर हाम्रो चाहिँ त्यही अनुसारले काम गर्दै जाँदाखेरि बिस्तारै चाहिँ हाम्रो चाहिँ विकास चाहिँ हुँदै जाने अवस्था हुन्छ। र यसमा चाहिँ सङ्घ प्रदेशबाट पनि यसको जुन विकास निर्माणका कामहरू हुन्, ठुला योजनाहरू गाउँपालिकाले गरेर चाहिँ सम्भव छैन। त्यसकारण ठुला योजनाहरूलाई सङ्घ र प्रदेश सरकारले हेर्नु आवश्यक छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद कृष्ण सर।
र धन्यवाद हजुरलाई।